लगभग आज सबै गर्दाखेरि ल्यापटप अनि यो लुगा सुगा गर्दाखेरि लगभग 2 लाख जति चाहिँ आज चाहिँ सक्यो। सो गाइज, आज चाहिँ भ्लग चाहिँ म 1 बजेबाट स्टार्ट गर्दैछु अनि अहिले चाहिँ 1 बजिसकेको छ। अनि आज चाहिँ मौसम चाहिँ एकदम पुरा हुन्छ नि, एकदम चिसो छ क्या आज त, हुन्छ नि घप्ल्याक्क सिरकभित्र सुतिराखौँ जस्तो भएको छ होइन।
8 बजे जस्तो छ।
र अब त्योभन्दा पनि मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ भोलि होइन पर्सि चाहिँ हामी ट्रेकिङ जाँदैछौँ गाइज है। ट्रेकिङ चाहिँ हामी कोरी भन्ने ठाउँ जाँदैछौँ, पोखरादेखि हिँडेर जानुपर्छ होइन। सो हाम्रो चाहिँ ग्रुप को को छ भन्दाखेरि चाहिँ अफकोर्स म भइहालेँ, रेगा भयो होइन, अनि यतातिर हाम्रो अमृत भाइ भयो, अनि प्रज्वल सिद्धार्थ पनि जान्छ होइन त, प्रज्वल सिद्धार्थ। सो उनीहरू एकदम बोर,
थाहा दिने रे कोरीलाई पुरै बिचदेखि।
सो उनीहरू पनि आर्म रेस्लिङ खेल्दा खेल्दा एकदम टाइट भइसकेको छ, उनीहरूलाई पनि अब अलिकति फ्रेस होइन पिस चाहिएको छैन। सो हामी सबैजना घुम्न जाँदैछौँ, प्लस दुईजना लेडिज पनि जाँदै हुनुहुन्छ। अब मेरो भ्लगमा अफकोर्स लेडिज देख्ने भनेको एउटा अस्मिता र दिपाली नै हो तपाईँहरूले होइन। सो उनीहरूलाई पनि लगेर जाँदैछु। सो उनीहरूलाई लग्नुको कारण चाहिँ पैसा उठाउँछ भनेर मात्र है गाइज है। सो ल कुरोकानी त्यस्तै त्यस्तै हो। अनि अब के अरे एक हप्ताको लागि जाने नबोला न मुलाहरू। सो अब एक हप्ताको लागि गएपछि अगाडि त अब के अरे सास नै पुगेन क्या। सो अनि अहिले चाहिँ हामी न्यु रोड जाँदैछौँ। न्यु रोडमा अब हामीले चाहिँ अब ट्रेकिङमा चाहिनुपर्ने सामानहरू किन्छौँ होइन। अनि मेन कुरा चाहिँ मैले ल्यापटप पनि किन्न आँटेको छु आज, किनभने चाहिँ अब एक हप्ताको लागि हामी गइन्छ। अनि भिडियो त म स्किप गर्ने कुरा भएन होइन। सो म ल्यापटप पनि किन्छु होइन। सो बाटोमा हिँड्दै भिडियो एडिट गर्दै हाल्छु होइन। सो भिडियो चाहिँ बबाल बबाल आउनेवाला छ अब ट्रेकिङको है। सो अहिले चाहिँ हामी न्यु रोड पुगिसकेको छौँ। अनि फर्स्टमा चाहिँ हामी ल्यापटप किन्न जान्छौँ होइन। अनि ल्यापटप किनिसके पछाडि चाहिँ अनि ट्रेकिङको सामानहरू किन्छौँ होइन। दिपा र अस्मिता पनि आउँदैछ, अनि सँगसँगै किन्ने क्या। सो अहिले चाहिँ हामी ल्यापटप किन्न जाँदैछौँ, हेर्दै गर्नु होला है त। सो मैले चाहिँ ल्यापटप त्यो एसरको नाइट्रो V15 अनि i5 13 generation किनेको छु, 16 GB RAM, 512 GB SSD। अनि अहिले चाहिँ त्यो प्रोग्रामिङ हुँदैछ, आधी घन्टा जति लाग्छ अरे। अनि त्यतिखेरसम्म चाहिँ हामी आफ्नो ट्रेकिङको लागि चाहिँ सामानहरू किन्छौँ। सो अहिले चाहिँ हामी त्यो ट्रेकिङको लागि चाहिँ सामानहरू किन्न जाँदैछौँ होइन। स्टे ट्युन गाइज है त। सो अहिले चाहिँ यहाँ म सेवर किन्न आएको छु क्या होइन। त्यो भनौँ न त्यो ब्लेड चलाउँदा चलाउँदा हेर्नु न यस्तो डाम बसेको छ, त्यो एउटा पाउँछ क्या, लाइक यस्तो मसिनोमै काट्छ होइन। अनि अहिले चाहिँ हामी दुइटा छमियासँग आएको छौँ कि अर्को छमिया मोटाएको छ छमिया।
मोटी भैँस।
तिमीहरूलाई मैले किन लगाउनु लागेको ट्रेकिङ थाहा छ कि छैन? तिमीहरूले पैसा हाल्छ, सबभन्दा धेरै त अस्मिताले हाल्छ।
ल एकलट काटिहाल त, एकलट काटिहाल त बाबु, काट्न एकलट।
कहाँ काट्छ?
ट्राई गर्न।
सो यही चाहिँ हो मैले खोजेको चाहिँ होइन। यो कसरी युज गर्ने त यसलाई सिकाइदिन्छ। यो मैले कपाल काट्ने पसलमा चाहिँ देखाएको थिएँ।
यो यस्तो हुन्छ।
अँ
दाइ, यो देखाउनु न सेतोमा।
अन कहाँबाट गर्नु? ए यता योबाट।
अनि यता।
अनि यो यहाँ काटेपछि फोहोरहरू यहाँ आउँछ होइन है? काट्ने त यसले हो होइन?
काट्ने यसले हो।
अँ
अब धेरै मसिनो बनाउने भने त्यो हो होइन, त्यो चिल्लो बनाउने चाहिँ यसले हो।
अँ अँ
यो यतिको हाम्रो जतिको चाहिँ यसले काट्ने।
ए अनि त्यो अनि यो रौँहरू कहाँ आउँछ नि त अनि कहाँ यहाँ आउँछ है? कसरी फाल्छ?
यहाँ जम्मा हुन्छ।
ए हो, यो कसरी फाल्ने त?
यो निकालेपछि अनि
यहाँबाट फाल्ने
यसमा क्लियर यो कलर चाहियो।
अनि चार्ज गर्नुपर्ने होइन है?
चार्ज
यो कति घन्टा चार्ज गरेपछि फुल हुन्छ त?
1 घन्टा चार्ज गऱ्यो भने 8 घन्टा टिक्छ।
ए भयो।
राम्रो हो यो, राम्रो खालको त हो नि।
राम्रो हो।
यो यत्रो दारीलाई भ्याउँदैन क्या, यो मैले डेली काट्छु नि हो, यत्रोलाई नै भ्याउने हो क्या, सर पारिदिन्छ।
ए
यो तपाईँको जत्रोलाई चाहिँ यसले युज गर्दा नि हुन्छ।
अँ भयो, यसले गर्ने होइन, यो डाम पनि बस्दैन बबाल।
ए भइहाल्यो त नि।
सो मैले चाहिँ यो किनेको छु गाइज एउटा चाहिँ होइन। यो
तिमी पनि दारीवाला रहेछ होइन त त्यसो?
दारीवाला होइन, दारी आउँछ अनि मैले दारी फाल्ने हो। सो अलराइट गाइज, हामीले सामान किन्नुपर्ने सामानहरू चाहिँ किन्यो होइन। सो सामानहरू टन्नै किन्नुपर्ने थियो। सो आज चाहिँ हामी भिटपुटीमा गएर किनेको होइन। अनि हेर्न सक्नुहुन्छ म फेरि यहाँ प्रोनेसन हानिरहेको छु यी ट्याक्क लाएर। अनि प्रज्वल पछाडि छन्, अनि दुईवटा छमियाहरू पनि पछाडि छन्, काम छैन त्यो छमियाहरूको। अब चाहिँ गएर अब त्यहाँ ल्यापटप लिन्छु अनि त्यसपछि अब डाइरेक्ट घर जान्छु, अनि डाइरेक्ट घर गएर भेटौँला है त। सो मैले चाहिँ यो ल्यापटप फिक्स गरिसकेको छु गाइज है। अनि अब सबै प्रोग्रामिङहरू सबै यो भनौँ न सेटअप भइसकेको छ विन्डोजहरू। अनि अब एकछिन यसो चेक गर्छु, अनि त्यस पछाडि यहाँबाट निस्किनुपर्छ गाइज है।
सो गाइज, हाम्रो भित्री दाईको ल्यापटप प्याक भइसक्यो होइन।
अब लिएर जान आँट्यो। अब टक्कसँग यसमा फिल्म सिल्म हेर्नुपर्छ। यता भित्री दाइजू त्यहाँ छन्, बिलिङ गर्दैछन्, पैसा तिर्दैछन् है।
सो हामीले चाहिँ यो पावर ब्याङ्क किन्न आँटेको अहिले, किनभने हामीले ट्रेकिङमा चाहियो नि त। सो अब ट्याक्क पावर ब्याङ्क हेरेर होइन किन्नुपर्छ। यो चाहिँ 20,000 वाटको है अङ्कल? 20 ए 30,000 एमएचको।
30,000।
30,000 एमएचको हो।
सो यो 30,000को। अनि यो चाहिँ लाइक सोलरबाट पनि हुन्छ, चार्ज पनि गर्नु।
सोलरबाट पनि हुन्छ। त्यसमा केबलहरू पनि सबै भाइलाई इनबिल्टै हुन्छ, केबल पनि कुनै किन्नु परेन।
हजुर।
अनि अरू एक्स्ट्रा केबलबाट आउट 4वटा हुन्छ, इन 3वटा हुन्छ तपाईँलाई। त्यसमा टर्च लाइट पनि हुन्छ तपाईँलाई। फेरि चट्ट तपाईँले उसमा ब्यागमा क्यारी गरे नि
ए यो त खत्रै हान्छ होला यो त। अनि यो चाहिँ यसलाई चाहिँ चार्ज गर्नु पऱ्यो भने कुन चार्जरले गर्ने?
ऊ यहाँबाट तिनवटाले type C, type B, iPhone जुनले गर्दा पनि भयो।
जुनले चार्ज गर्दा नि भयो। ए
अनि तपाईँको यहाँनिर सोलरबाट पनि हुन्छ तपाईँको, सोलरबाट पनि
ए
सोलरबाट चार्ज गर्नुको लागि अन गर्नुपर्छ?
पर्दैन एकचोटिको लागि स्टार्टिङ फेजको लागि।
ए यत्तिकै छोडिदिने? ए ए
कति छ अनि यसको दाम पनि खत्रै होला त।
यसको दाम त 4500।
ठिकै हो दादा।
ठिकै है। त्यसपछि यो एउटा मात्रै लिँदा हुन्छ होला, 30,000को छ।
कति यो दाइ? 30,000 एमएच।
सो हामीलाई चाहिँ यो पावर ब्याङ्क मन पऱ्यो, यो चाहिँ बेस्ट रहेछ क्या। ट्याक्क राति हिँड्ने बेला ओहो थरी थरी रहेछ नि त्यसमा। ल ठिक छ ठिक छ, एकचोटि तेरो चार्ज गरी हेर्दा यतिकै चार्ज पक्नु भयो। एकचोटि म मेरो फोन चार्ज एकचोटि यो हाली हेर्नु त। ठिक टाइप सी। ए मस्त भइहाल्यो नि त।
चार्ज भयो, हुन्छ हुन्छ।
ल सो यो मेरो फोन पनि भयो होइन। अब यो चाहिँ हामीले फिक्स गऱ्यौँ। सो अलराइट गाइज, हामीले चाहिँ ट्याक्क सबै सामान किनेर चाहिँ आइसकेको छौँ। सो तपाईँहरूलाई म सामानहरू पनि देखाउँछु। हेर्नु त यत्रो सामान चाहिँ, एउटा झोला, दुईवटा झोला, यत्रो यो छ है, ए थुप्रो झोस्नु नै छ हेर्नु। यो टन्नै सामानहरू किनेको छ। अब त्यो लुगाहरू त त्यस्तै हो, त्यो के देखाउनु होइन। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई ल्यापटप चाहिँ देखाउँछु। सो ल्यापटप चाहिँ मैले किन किनेको भन्दाखेरि अब मैले भ्लग चाहिँ डेली हाल्छु भनेको छु नि त। अनि अब कतै जानु पऱ्यो भने चाहिँ होइन भ्लग स्किप हुन्छ नि त, त्यही भएर चाहिँ मैले ल्यापटप किनेको छु होइन। सो यो ल्यापटप चाहिँ मैले लगभग लगभग आज 1,30,000 जति हालेँ। मैले फेरि ल्यापटप फेरि त्यस्तो धेरै महँगो पनि किनिनँ क्या, किनभने मसँग अलरेडी पिसी छ नि त। अनि मलाई जस्ट बाहिर जाने बेला मलाई चाहिन्छ नि त, त्यही भएर मात्र हो, नत्र त मलाई ल्यापटपको पनि खासै काम त होइन। त्यही भएर ट्याक्क लगाएर किनियो। सो म चाहिँ एकदम एक्साइटेड छु गाइज,
मित्रो।
म त लास्ट एक्साइटेड छु कहिलेमा। सो भ्लग चाहिँ बवाल बवाल आउँछ है गाइज अब चाहिँ।
दादा मित्रो अमृतले
मित्र अब अलिक दिन चाहिँ अब आर्म रेस्लिङको भिडियोहरू चाहिँ थोरै
के हो?
नाइट्रो हो के
दिन चाहिँ स्किप हुनसक्छ, नबोल नि यहाँ बोल्दैछु त।
ए म त यहाँ भनिरहेको
सो भ्लग के अरे आर्म रेस्लिङकै भिडियो चाहिँ अलिक दिन स्किप हुनसक्छ, किनभने मैले मेरो च्याम्पहरूलाई नै मसँगै लगेर जाँदैछु भने चाहिँ भिडियो त अफकोर्स आउँदैन होइन। सो अब भिडियो इनकेस बिचमा आइहाल्यो भने पनि त्यो पुरानो भिडियो भनेर चाहिँ सम्झिनु होला। लाइक त्यो प्र्याक्टिस फुल गरेको छ, अनि हिजोको भिडियो पनि मैले सबै हालेको छुइनँ, त्यो पार्ट 2 भनेर आउँछ भनेर मैले हालेको छ होइन। सो ल्यापटप चाहिँ यही नै हो,
एप्पलको हो क्या दाइ?
एप्पलको म्याकबुक।
गाइस म्याकबुक है,
म्याकबुक किनिदिन्छु, तर यस्तो छ कि हाम्रो म्याकबुकमा तिम्रो
हरेक कुरा किन्नु।
हरेक कुरा बाई गर्नुपर्छ कि, लाइक थर्ड पार्टी एप चल्दैन नि त।
RGB light वाला रहेछ है, RGB
कुन जिबी लाइट? ए अन्त 8 जिबी लाइट। सो ल ल्यापटप चाहिँ यही नै हो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर।
कहाँ पारेर हेर्नु।
एसरको नाइट्रो होइन। सो ल केही नै हो, ल्यापटप चाहिँ मैले किनेँ होइन। अनि आज सबै सामानहरू किन्दाखेरि गर्दाखेरि ल्यापटप अनि यो लुगा सुगा गर्दाखेरि लगभग 2 लाख जति चाहिँ आज चाहिँ सक्यो, किनभने आज थुप्रो हामीले भनौँ न ट्रेकिङ ब्याग, सुज अनि थर्मोकोट, ग्लोभ्स, टोपी होइन सबै किन्यो नि त। अनि त्यो भएर अनि आज चाहिँ पैसाहरू पनि चिलायो होइन। सो ल ठिकै छ गाइज है, ल्यापटप चाहिँ यही नै हो। अनि त्यस पछाडि अब आजको भ्लग पनि अब म सायद यहीँबाट नै इन गरिदिन्छु होइन। सो अनि प्रजा सिद्धार्थ ल के भन्नु छ भनिदिउ नि त यसो, अब ट्रेकिङ जाँदैछौँ, अब कति दिन आउँदैछ ल भनिदिउ नि त। ल
भन्न म त नभने।
अब जाँदैछौँ भनेर यसो भनिदिउ नि त।
एक्साइटेड छु म भन्दै देऊ न ल।
ट्रेकिङ जानुपर्छ अब, बबाल मजा आउँछ।
त्यही हो।
मेरो चाहिँ हात हल्का इन्जर भयो होइन, त्यति बेरसम्म म फ्रेस भएर आउँछ होइन। हाम्रो त्यहाँ देखाइदिएको त भित्री दाइसँग गएर होइन।
फ्रेस भएर आउँछ।
यो हात पनि ठिक हुन्छ होला त्यति बेरसम्म।
फाडिदिन्छु सिधै भन न।
अनि त्यसपछि भेट्नुपर्छ होइन, 100 केजीलाई ढाल्छु हात पछि एक हप्तामा रिकभर भएर है।
ल ठिक छ। ल सो त्यही हो। अनि के अरे उनीहरूको पनि हामीले स्ट्रिटमा पनि गर्ने जाँडै भनेको थियो होइन, तर अब फेरि अब ट्रेकिङ जाने टाइम पनि यही हो नि त। अनि के अरे अनि प्रज्वल पनि अलिकति हिजो लाइक अस्ति उसले नन स्टप पनि खेलिरहेको छ क्या। अनि प्लस अनि 40 केजी त्यो खतरा एक्सर्साइज गरेर पनि इन्जरी भएको छ। त्यति जेलसम्म उनीहरू दुवैजना फ्रेस पनि हुन्छ, बबाल रिकभरी पनि हुन्छ। सो ल त्यही हो, आज ल्यापटप स्यापटप किने यताउता किने होइन। अनि अब हामी भोलि चाहिँ एक दिन अब सबै प्याकिङ स्याकिङ गरेर अब सबै मिलाउँछौँ होइन। अनि पर्सि चाहिँ हामी निस्किन्छौँ। सो भ्लग चाहिँ हेर्दै गर्नु होला है। अनि किप सपोर्टिङ, किप लभिङ। अनि आजको भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथ भेट्नेछु। जय नेपाल, पिस।